निर्मला हत्याकाण्डमा पनि राजनीति भएको होइन त्यतिखेर? तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लासमाथि राजनीति गर्ने को हो त्यतिखेर? म एउटा जेनेरेसनलाई प्रेजेन्ट गर्छु, रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामी आइरहेको छौँ र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो। हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। र अहिले त्यो भनेको विधेयक मात्रै हो, पास भइसकेको छैन। पासै नभएको विषयलाई प्रचारबाजी गरेर त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर प्रश्न पनि पारिदिनु पर्यो होला नि जनतालाई, यो त विधेयक मात्रै हो, पास त भएको छैन। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको गएको त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। त्यो नियम कानुन अड्काउने कसले बनाएको? हामीले बनाएको। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले। तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको, will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने। कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ यहाँ। तर चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे तपाईँ एमाले होस्, तपाईँ माओवादी होस्, हामीलाई त्यस्तो सरकार छैन। तपाईँ एउटा नेपाली हो मेरो लागि, तपाईँ मेरो दाजु हो, मेरो भाइ हो। सारा संसारमा सारा ठाउँमा मैले भनिसकेको छु यो कुरा। मलाई ढाँट्नु आउँदैन, म पहिलादेखि भन्छु मलाई ढाँट्नु आउँदैन, मलाई ढाँट्नु मन लाग्दैन। मेरो इन्टेन्सन चाहिँ कहिले गलत छैन हजुर। म यहाँ उभिने बित्तिकै सबैजना कसरी हेर्नुहुन्छ, अब सुदन गुरुङले गृहमन्त्रीले केही चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउला भनेर बसिरहेको हुन्छ। सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि, तर देश बेच्नलाई होइन। पक्ष र विपक्ष भन्दा नि एउटै डुङ्गामा चढेर जाउँ न, एउटा नेपाल राम्रो बनाउनको लागि के छ र? भयो होला मेरोबाट गल्ती, कति कुरा अलि जानी नजानी भयो होला, म त्यसको लागि नि माफ माग्न चाहन्छु। मेरो शब्द चयनले कसैलाई घोच्यो होला, त्यसमा नि माफ माग्न चाहन्छु। तर हाम्रो सरकारको इरादा नेक छ, मेरो इरादा पनि नेक छ। हामीहरूलाई देश राम्रो होस्, त्यो बाहेक हाम्रो केही चाहिँदैन।